नमस्कार, आजको यस भिडियोमा माइक्रोसफ्ट वर्डमा रहेको होम ट्याबको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। कहिलेकाहीँ हामीले होम ट्याबमा रहेका सामान्य जानकारीहरूको बारेमा पनि थाहा नहुँदाखेरि हामीले विभिन्न कामहरू गर्नको लागि दुःख पाइरहेका हुन्छौँ र यस समस्यालाई समाधान गर्ने कोसिस चाहिँ आजको यस भिडियोमा गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै हजुर यस च्यानलमा नयाँ आउनुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। हजुर, जसको लागि यहाँहरूले सबैभन्दा सुरुमा माइक्रोसफ्ट वर्ड खोल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले विभिन्न तरिका दुई तिनवटा छन्। त्यो मध्ये तपाईँहरूले किबोर्डमा रहेको विन्डो र आरलाई एकैचोटि दाब्नुभयो भने पनि यहाँनिर चाहिँ एउटा रन बक्स आउने गर्दछ, रन बटन आउँछ। यसमा चाहिँ रहेर तपाईँहरूले WINWRD window type गरेर ओके गर्नुभयो भने पनि माइक्रोसफ्ट वर्ड चाहिँ खुल्ने गर्दछ। अब यहाँ रहेको ब्ल्याङ्क डकुमेन्ट आउँछ, यसलाई चाहिँ यहाँनिर ओके गर्नुहोला। अथवा तपाईँले डाइरेक्ट सबैभन्दा सजिलो तरिका चाहिँ यहाँ तल रहेको छ यो स्टार्ट बटन अथवा विन्डो बटन भनेर हामी भन्ने गर्दछौँ। यो स्टार्ट बटनमा यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसके पश्चात चाहिँ तपाईँले अब चाहिँ के गर्न सक्नुहुन्छ भन्दा यहाँनिर तपाईँले WORD word भनेर टाइप गर्ने बित्तिकै यहाँ तपाईँहरूको आफ्नो ल्यापटपमा अथवा आफ्नो डेस्कटपमा चाहिँ तपाईँहरूको कुन वर्ड छ त्यो वर्ड चाहिँ यहाँनिर देखाउँछ। वर्ड 2016 देखायो अथवा 10, 7 कुन छ त्यसमा देखाउँछ। यसमा ओके गर्नुभयो भने पनि यो माइक्रोसफ्ट वर्ड चाहिँ खुल्ने गर्दछ। सबैभन्दा सजिलो चाहिँ हामीलाई भनेको यो स्टार्टमा क्लिक गर्ने र त्यस पछाडि जुन तपाईँहरूले खोल्नुपर्ने हुन्छ, जुन फाइल खोल्न आँट्नु भएको छ अथवा जुन प्रोग्राम खोल्न आँट्नु भएको छ, जस्तै जुम चलाउनु पर्यो भने यहाँ गएर ZOM search गर्ने बित्तिकै यसरी यहाँ देखाइहाल्छ। भनेपछि तपाईँहरूले सबैभन्दा इजी वे भनेको चाहिँ स्टार्टमा गएर क्लिक गर्ने र जे कुरालाई खोल्नुपर्ने छ त्यसलाई चाहिँ ओके गर्नुपर्ने हुन्छ। अब हामीले वर्ड खोलिसके पश्चात चाहिँ वर्डमा केही कुराहरू चाहिँ हामीले यहाँनिर डकुमेन्टहरू यहाँनिर लेखौँ र हामी सबैभन्दा सुरुमा काम गर्न गइरहेका छौँ। यहाँ माथि छ हाम्रो होम ट्याब। यो होम ट्याबमा रहेका यी सबै कुराहरूले चाहिँ के के काम गर्छन् भन्ने जानकारी चाहिँ म यहाँ दिन गइरहेको छु। जसको लागि सबैभन्दा सुरुमा हामीले एउटा केही कुराहरू चाहिँ टाइप गरौँ। यो माइक्रोसफ्ट वर्डले वर्ड प्र्याक्टिसको लागि चाहिँ दिएको यो लेटर हो, RAND ऱ्यान्ड गरेर इन्टर गर्नु भने तिनवटा यहाँनिर देखाउँछ। अथवा यसमा रहेर चाहिँ यहाँ तपाईँले जस्तै 5, 6, 7, 8 कति हुन्छ यसलाई क्लिक गरेर इन्टर गर्नुभयो भने त्यति नै लाइनको चाहिँ यहाँनिर एउटा प्याराग्राफ चाहिँ उसले यहाँ देखाउने गर्दछ। यो चाहिँ हाम्रो डकुमेन्टमा रहेको एउटा प्याराग्राफ भयो। यसलाई हामीले अब यहाँनिर गरिसके पश्चात अब सबैभन्दा सुरुमा हाम्रो यहाँनिर पेस्ट अप्सनहरू छ, त्यस पछाडि यहाँनिर अरू अरू कुराहरू छन्। यहाँदेखि यहाँ बोल्डहरू अनि पेन्ट अथवा फर्मेट प्रिन्टरहरूदेखि लिएर सबै कुराहरू चाहिँ यहाँनिर छन्। अब यो मध्ये सबैभन्दा सुरुमा भनेको हामीले यहाँ पेस्ट, यो कट, कपी, पेस्टको चाहिँ कुराहरू हामीले यहाँनिर सुरुमा रहेको हेऱ्यौँ। यहाँनिर अहिले यो कट पेस्ट चाहिँ यहाँनिर के भएछ भन्दा हाइड भएर बसेको छ। अब हामीले यहाँनिर थोरै डकुमेन्टलाई मैले सेलेक्ट गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि यो कट पेस्टहरू चाहिँ यहाँनिर चाहिँ रहने गर्दछ। अथवा यहाँनिर कपी कट, यसलाई चाहिँ यहाँ कपी गऱ्यौँ। अब यो कपी गर्ने बित्तिकै चाहिँ हामीले यही डकुमेन्टलाई हामीलाई जे डकुमेन्ट चाहिएको छ त्यो डकुमेन्ट चाहिँ यो लाइनलाई जस्ताको त्यस्तै तलतिर लेख्नु पर्यो भने यहाँनिर हामीले सेलेक्ट गर्ने, ठ्याक्क जति कुरा चाहिने हो त्यसलाई चाहिँ हामीले ठ्याक्क सेलेक्ट गर्ने। यहाँ कपी छ, कपीमा जाने, त्यस पछाडि कुन ठाउँमा गएर पेस्ट गर्ने हो, यो ठाउँमा चाहिँ हामीलाई यही वर्ड चाहिएको, यति नै चाहिएको भने यहाँ गएर पेस्टमा क्लिक गरिदिने, ठ्याक्कै यहाँ पेस्ट भइहाल्छ। हामीले सजिलो तरिका भनेको किबोर्डमा रहेको सेलेक्ट गर्ने, कन्ट्रोल सी, कन्ट्रोल थिची थिची सी थिची, कन्ट्रोल सी गर्दा कपी हुन्छ र जुन ठाउँमा चाहिँ हामीले लाने हो त्यहाँ कन्ट्रोल भी गर्ने बित्तिकै चाहिँ त्यो डकुमेन्ट चाहिँ पेस्ट हुन्छ। अब यो डकुमेन्टलाई यो फेरि हामीले यहाँ केही कुरा लेख्यौँ, यो चाहिएन हामीलाई भने हामीले अन्डु पनि गर्न सकिन्छ, जसको लागि कन्ट्रोल जेड टाइप गऱ्यो भने यो अन्डु हुन्छ र कन्ट्रोल why type गऱ्यो भने फेरि चाहिँ त्यो चाहिँ पुनः हटेको कुराहरू चाहिँ फेरि आउने गर्दछ। कन्ट्रोल why, control Z भनेर चाहिँ हामीले यति जान्नुपर्दछ। अब यो सँगसँगै यहाँ कपी, अब यो भयो कपीको कुरा, अब कटको कुरा छ। यो डकुमेन्ट चाहिँ हामीलाई यहाँनिर चाहिएको यति कुरा छ। अब यो चाहिँ हामीलाई यहाँ चाहिँदै चाहिएन, यो वर्ड चाहिँ यहाँ चाहिएन, डाइरेक्ट योभन्दा यो लाइनभन्दा मुनि चाहिँ यो हामीले माथि टाइप गरियो, तर हामीलाई चाहिँ यो लाइनभन्दा चाहिँ मुनिपट्टि चाहिँ यति डकुमेन्ट अथवा यो वर्ड चाहिएको छ भने यसलाई सर सेलेक्ट गर्ने, यहाँनिर कट गर्ने, हामीले कट गर्ने हट्छ। अब यहाँ गरेर चाहिँ यहाँ इन्टर थिचेर यहाँ आइसकेपछि यहाँ कन्ट्रोल भी गर्दा पनि भयो अथवा यहाँ पेस्ट गर्दाखेरि पनि यो के हुन्छ त तल आएर चाहिँ यहाँनिर बस्ने भयो। कट पेस्ट हामीले किबोर्डबाट गर्नु भने सेलेक्ट गर्ने, कन्ट्रोल एक्स थिच्ने, कट हुन्छ। र अब हामीलाई जुन ठाउँमा सुरुमै चाहिएको भने कन्ट्रोल भी गरिदिने, पेस्ट भएर चाहिँ त्यो ठाउँमा चाहिँ यो डकुमेन्ट बस्ने गर्दछ। यति कुराहरू हामीले हेऱ्यौँ। अब यहाँभन्दा यहाँ पछाडिको हामीले यहाँ पेन्टमा चाहिँ यहाँनिर पेस्टमा पनि दुई तिनवटा कुराहरू छ, स्पेसल पेन्ट, त्यसपछि फर्मेट पेन्टर छ। यो फर्मेट पेन्टरलाई हामीले हेर्नुभन्दा अगाडि यहाँनिर हामीले कुनै एउटा फर्ममा चाहिँ हामीले क्लिक गऱ्यौँ भने त्यसले चाहिँ फर्मेट पेन्टरमा जस्ता त्यस्तै हुन्छ। त्यसको लागि त्यो सिक्नुभन्दा पहिला चाहिँ हामीले यहाँ रहेका केही केही कुराहरू हेरौँ। यहाँनिर रहेको हाइलाइटहरू गर्नेदेखि लिएर यहाँ विभिन्न कामहरू हेरौँ। अब यसलाई हामीले सर सेलेक्ट गर्ने, यहाँ रहेको यो बी बटनमा क्लिक गरियो भने के हुन्छ त डकुमेन्टलाई यहाँनिर जति लेटर छ त्यो चाहिँ बोल्ड हुन्छ। फेरि त्यसमै क्लिक गर्यो भने हट्छ। आई बटनमा क्लिक गर्यो भने इटाली हुन्छ, त्यसमै क्लिक गर्यो भने हट्छ। फेरि यो यु बटनमा क्लिक गर्यो भने अन्डरलाइन हुन्छ, यसमै क्लिक गर्यो भने हट्छ। हामीले सर्टकट की पनि यसमा युज गर्न सक्छौँ। सेलेक्ट गर्ने र यसलाई बोल्ड गर्नु पऱ्यो भने कन्ट्रोल बी, कन्ट्रोल र प्लस बी टाइप गर्ने, फेरि कन्ट्रोल बी नै गर्यो भने हट्छ। इटाली गर्नु पऱ्यो भने कन्ट्रोल I, फेरि कन्ट्रोल I नै गर्यो भने हट्छ। त्यस्तै अन्डरलाइन गर्नु पऱ्यो भने कन्ट्रोल you underline हुन्छ, फेरि कन्ट्रोल you नै गर्यो भने चाहिँ हट्छ। अब अन्डरलाइन पनि स्पेसल तरिकाले चाहिँ हामीले अन्डरलाइन गर्नु पऱ्यो भने जस्तै यतिलाई चाहिँ मैले अर्को तरिका यहाँ यो अन्डरलाइनको चाहिँ यहाँनिर छेउमा हेर्ने, यहाँ उता ड्रप डाउन एरो देखाउँछ, यो एरोमा गएर चाहिँ कस्तो तरिकाले अन्डरलाइन गर्ने, यसरी डबल गर्ने कि ड्यास ड्यास गर्ने हो कि अथवा अन्डरलाइनको कलर पनि अब अर्को कलर चेन्ज गरेर चाहिँ हामीले यहाँनिर अन्डरलाइन गर्ने हो कि, त्यो सबै अप्सनहरू छ। हामीलाई यहाँ डट डट किसिमको अन्डरलाइन गर्नु पऱ्यो भने यो टाइप्सले चाहिँ हाम्रो यहाँनिर डकुमेन्ट अन्डरलाइन हुन्छ। फेरि यसलाई नै हटाउनु पऱ्यो भने के गर्ने, त्यसमै जे जहाँबाट बनाएको छ त्यहीँबाट हट्छ। यति सेलेक्ट गर्ने र यो बटनमै क्लिक गरिदिने, यो अन्डरलाइन पनि यहाँनिर हट्ने गर्दछ। र अब यो डकुमेन्टलाई हामीले सर सेलेक्ट गर्यो, यहाँबाट फन्ट स्टाइल चाहिँ यहाँनिर हामीले के गर्न सकिन्छ भन्दा चेन्ज गर्न सकिन्छ। यहाँ जाने, त्यस पछाडि तपाईँले कस्तो टाइप्सको ल यस्तो टाइप गर्नुभयो कि अलिकति यस्तो टाइप्स गर्नुभयो कि तपाईँलाई अब कस्तो चाहिन्छ, बोल्ड ठुल्ठुलो डकुमेन्टमा केही हेडलाइनहरू यस्तो बनाउनु पऱ्यो भने ट्याक्क यस्तो बनाउन सकियो। अनि सेलेक्ट गर्ने, फेरि अब यसलाई नै यहाँ गएर चाहिँ तपाईँहरूले यहाँ धेरै अप्सनहरू छ, कस्तो तरिकाको चाहिँ अप्सन यहाँनिर राख्ने होइन, त्यो अनुसार चाहिँ के गर्नुहुन्छ। यी नेपालीमा बनाउनु पऱ्यो भने पनि यहाँनिर यी कुराहरू हुन्छन्, अरू यी सबै कुराहरू यो टाइप्सले चाहिँ डकुमेन्टहरूमा चाहिँ बनाउन सकिन्छ। अब यतिलाई चाहिँ मैले चाहिँ यहाँ हेडलाइन जस्तो ल टक्क यो बनाएँ, त्यस पछाडि ल यसमा पनि यहाँभन्दा मुनि चाहिँ यति लगेर चाहिँ यो ठ्याक्कै हेडलाइन जस्तो टाइप्सको भयो। अब यो हेडलाइनलाई चाहिँ मैले यहाँ विभिन्न तरिकाले चेन्ज गर्न सक्छु। यसको अब यहाँ यति कुरा हेरौँ। त्यस पछाडि अब हामीले यो यहाँ डट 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 एबिसी काटे जस्तो छ, यो एबिसी काटेको जस्तो छ। यो एबिसी काटेकोलाई चाहिँ हामीले केही करेक्सनहरू गर्नु पऱ्यो। ठुलो डकुमेन्टहरू हामी हेरिन्छ, कुनै ठाउँ हामीले वर्डमा चाहिँ इरर भेटियो भने टक्क यसलाई चाहिँ यतिलाई चाहिँ चेन्ज भन्ने अप्सनमा यहाँ इरर भेटियो डकुमेन्टमा भन्ने यहाँ क्लिक गरेपछि यसरी काटे जस्तो देखिन्छ। त्यस पछाडि यहाँ चाहियो, यहाँ पनि हामीले यसरी जाने, यसमा यहाँ क्लिक गर्ने, यसरी चाहिँ हामीलाई जुन जुन वर्डमा चाहिँ त्यस्तो केही केही कुराहरू चाहिएको छ अथवा इरर भएको छ, यो इररलाई चाहिँ हामीले करेक्सन गर्नको लागि चाहिँ भरे हेर्नको लागि चाहिँ यो टाइप्सले के हुन्छ त यहाँ यसरी काटेर चाहिँ यो एबिसी काटे जस्तो गर्छ, यसलाई गर्छ। मैले यसलाई कन्ट्रोल जेड गर्दै यो सबै हट्दै जान्छ। अब यसमा छ सुपर स्क्रिप्ट र सब स्क्रिप्ट। यहाँनिर कन्ट्रोल अनि प्लस र is equal टुको चिन्ह थिच्यो भने सब स्क्रिप्ट हुन्छ, यो माथि गऱ्यो भने चाहिँ सुपर स्क्रिप्ट हुन्छ। कन्ट्रोल सिफ्ट प्लस प्लस गऱ्यो भने यसको सर्टकट की पनि यहाँनिर युज हुनेछन् भने यहाँनिर देखाउने गर्दछ। अब जस्तै हामीले चाहिँ सर्टकट कीहरू अथवा यो सुपर स्क्रिप्ट सब स्क्रिप्ट चाहिँ मैले पानीको फर्मुलाहरू लेख्नु पऱ्यो, H2O लेख्नु पऱ्यो भने यहाँ क्लिक गर्ने, त्यसबाट यहाँ सब स्क्रिप्टमा क्लिक गर्यो 2 हुन्छ, अनि फेरि यही सब स्क्रिप्टमै क्लिक गर्दा हट्छ र यहाँ O लेख्यो, H2O यसलाई क्यापिटलमै लेखिदिएँ मैले भने यस्तो टाइप्सले H2O यो टाइप्सले देखाउँछ। अब यो माथि यो सुपर स्क्रिप्ट भयो, अब हाम्रो यो सुपर सब स्क्रिप्ट भयो। सुपर स्क्रिप्टको कुरा गर्नु पऱ्यो भने चाहिँ जस्तै हामीले ए स्क्वायर बी स्क्वायर लेख्नु पऱ्यो, ए अब यहाँ माथि टाइप गरेर स्क्वायर आउँछ, ए स्क्वायर, अब फेरि यहीँ टाइप क्लिक गऱ्यो भने हट्छ, A square plus 2ab plus अब बी स्क्वायर चाहियो नि त फेरि। अब हामीले यसरी 2 लेख्यो भने त B2 हुन्छ, यो त स्क्वायर जस्तो देखिएन। फेरि यसमै क्लिक गर्ने अनि 2 लेख्यो भने यसरी स्क्वायरको फर्ममा चाहिँ यहाँनिर आउने गर्दछ डकुमेन्टको यो। अब यो चाहिँ हाइड भएको छ। यो विन्डो अथवा वर्ड 10 तिर चाहिँ यो अप्सन थियो, यसमा पनि यो लेटरको चाहिँ विभिन्न फर्मेटहरू चेन्ज गर्ने यो टाइप्सले चाहिँ हामीले यो सुपरस्क्रिप्ट सबस्क्रिप्टको कुरा पनि हेऱ्यौँ। अब हामीलाई चाहिँ डकुमेन्टहरूमा केही कुराहरूलाई चाहिँ डकुमेन्टमा हाइलाइट गर्नु पर्यो, यतिमा रहेको कुरालाई चाहिँ हामीलाई अलिक स्पेसल तरिकाले देखाउनु पर्यो भने यहाँ हाइलाइटहरू पनि गर्न सकिन्छ। यहाँनिर टेक्स्ट हाइलाइट, अब हामीले अटोमेटिकली यहीँ क्लिक गऱ्यो भने प्रायः हामीले के हुन्छ भन्दाखेरि यही पहेँलो कलरमा चाहिँ हाइलाइट गरिने हुन्छ। त्यो कारणले गर्दा यहाँ पहेँलो कलरमा चाहिँ हाइलाइट अटोमेटिक भएको यहाँ कलर देखाउँछ। र हामीले अर्को कलरमा हाइलाइट गर्नु पर्यो भने यो छेउमा सानो एरो जस्तो चिन्हमा क्लिक गरेर हामीले यता क्लिक गरियो भने त्यही अनुसार चाहिँ के हुन्छ त हाइलाइट हुन्छ। यसरी सर सेलेक्ट, यो सेलेक्ट गरेर गरियो भने चाहिँ चेन्ज हुने हो। अब हामीले फेरि यसमै क्लिक गरियो भने यहाँनिर हट्छ, नत्र अब यहाँबाट सर सेलेक्ट गर्ने, त्यस पछाडि हामीलाई कस्तो कलरले हाइलाइट गर्ने हो त्यही कलरमा चाहिँ यो कलरले हाइलाइट गर्ने। अनि यसमा यहाँ गएर यो ठाउँमा चाहिँ क्लिक गरिदिइराख्यो भने चाहिँ, यसमा क्लिक गरिराख्यो भने चाहिँ हाम्रो यहाँ तल पनि यस्तो खालको चाहिँ अलिकति एरोलाई यहाँ फरक हुन्छ। यसले चाहिँ हाइलाइट गरिराख्छ, जति सेलेक्ट गर्यो त्यति हाइलाइट भइराख्छ। हामीले धेरै ठाउँमा चाहिँ हाइलाइट गर्दै जानु पर्यो भने यो टाइप्सले गर्न सकिन्छ। यो ठाउँमा अब यो यति कलर जति हाइलाइट गर्नु पर्यो त्यसलाई चाहिँ ठ्याक्कै सेलेक्ट गर्ने बित्तिकै आफै हाइलाइट हुन्छ। यसलाई फेरि यहाँ क्लिक गर्यो भने चाहिँ यो हाइलाइटको यसरी हट्छ। यो टाइप्सले चाहिँ हामीले धेरैवटा वर्डहरू हाइलाइट गर्नु पर्यो भने अथवा धेरै ठाउँमा हाइलाइट गर्नु पर्यो भने पनि यसरी गर्न सकिन्छ। मैले यसलाई कन्ट्रोल जेड गर्दै गएँ। हाइलाइटको कुरा यो भयो। अब हामीले कहिलेकाहीँ कलरै चेन्ज गर्नुपर्ने हुन्छ। यति मैले सेलेक्ट गरेँ र यो हाइलाइट भयो। अब यसको छेउमा यहाँ क्लिक गरेँ भने हामीले कलरहरू चेन्ज हुन्छ। जस्तै यो लेटरकै कलरलाई चाहिँ मैले रातो बनाउनु पर्यो भने यो टाइप्सले चेन्ज हुन्छ। अब सेलेक्ट गर्ने, जति सेलेक्ट गरेछ त्यति चेन्ज हुने हो। त्यस पछाडि यहाँबाट मैले अर्को कलर युज गर्थेँ भने त्यही कलरमा चाहिँ यहाँनिर यस्तो गर्दाखेरि अर्को कलरमा चाहिँ युज हुने गर्दछ। यसलाई मैले फेरि कन्ट्रोल जेड गर्दै त्यही अनुसारको हामीले यति कुरा हेऱ्यौँ। अब यस पछाडि यहाँ डकुमेन्टको कुरा भयो। अब सर सेलेक्ट गर्ने, अब यो के छ भन्दा यहाँबाट फन्ट साइजहरू चाहिँ हामीले बढाउन घटाउन सकिन्छ। यहाँबाट हामीलाई कति फन्ट चाहियो, ल मलाई चाहिँ 72 चाहियो, अझै योभन्दा ठुलो चाहियो भने यहाँ छ नि यो ए जस्तो यहाँनिर सानो चिन्ह, एउटा ए गरेर उँभो चिन्ह देखाएको छ, उँभो बढेको, एउटा चाहिँ एमा देखाएर उँधो चिन्ह देखाएको छ। फन्ट साइज चाहिँ इन्क्रिज र डिक्रिज हुने गर्दछ। र यसमा अझै हामीले क्लिक गर्यो भने अझै फन्ट साइज बढ्दै जान्छ। यसमा फेरि क्लिक गर्दै गर्दै आइयो भने के हुन्छ त फन्ट साइज चाहिँ घट्दै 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 यो टाइप्सले चाहिँ आउने गर्दछ। हामीलाई जति चाहियो त्यो अनुसारको चाहिँ फन्ट साइजहरू हामीले घटाउने बढाउने पनि यहाँबाट गर्न सक्छौँ। आफूलाई डकुमेन्टमा कतिको चाहियो, हामीले प्राय लेटर लेख्दाखेरि 12, हामीले नर्मल्ली चाहिँ डकुमेन्टहरू गर्दा लगभग 12 को फन्ट युज गर्दाखेरि इङ्ग्लिस वर्डहरूको लागि चाहिँ काफी हुन्छ भने नेपालीको लागि चाहिँ 14 सम्मको चाहिँ फन्टहरू युज गर्दाखेरि राम्रो हुन्छ। यो कुराहरू त्यस पछाडि अब यतिलाई नै हामीले जति कुरा चेन्ज गर्ने हो त्यसलाई सेलेक्ट गर्ने। यहाँ गएर चाहिँ हामीले के गर्न सकियो भन्दा कहिलेकाहीँ चाहिँ हामीले डकुमेन्टमा टाइप गर्नुपर्ने गरियो, टाइप गर्दा गर्दा यो चाहिँ सबै वर्डहरू चाहिँ मलाई के चाहियो भन्दाखेरि ठुलो लेटरमा अथवा क्यापिटल फन्टमा चाहिएको थियो, मैले चाहिँ स्मलमै चाहिँ टाइप गरेँ भने पनि के हुन्छ भन्दाखेरि यहाँ गएर चाहिँ हामीले यो अप्पर केसमा क्लिक गऱ्यो भने सबै के हुन्छन् भन्दा वर्डहरू चाहिँ भयो जति सबै ठुलो लेटरमा अथवा क्यापिटल लेटरमा चाहिँ चेन्ज भयो। फेरि यहीँ क्लिक गर्ने, अब क्यापिटलाइज इच वर्ड भनौँ भने यहाँनिर यसमै क्लिक गऱ्यो भने त्यो कुरा हट्ने भयो। त्यस पछाडि फेरि अब हामीले लोवर केसहरू गऱ्यो भने सबै स्मल हुने भयो, सबै स्मल हुन्छ। अथवा कहिलेकाहीँ चाहिँ हामीले के गरियो भन्दाखेरि upper case capitalise each word गरियो भने सबै कुरा यहाँ भयो। त्यस पछाडि अब हामीले टु केस गरियो भने चाहिँ यसमा के हुन्छ भन्दाखेरि सुरुको लेटर चाहिँ सानो हुन्छ अनि अरू अरू ठुलो हुन्छ। हामीले प्राय युज गरिने चाहिने भनेको चाहिँ हाम्रो दुईटा कुराहरू अप्पर केस लोवर केसको कुराहरू चाहिँ चाहिने गर्दछ। ल यी कुराहरू यहाँबाट चाहिँ चेन्ज गर्न सकियो। त्यस पछाडि अब हामीले केही कुराहरू हाइलाइटहरू गर्नु पर्यो भने पनि यी सबै कामहरू चाहिँ यहाँबाट गर्न सकिन्छ। यहाँसम्मको कुरा हामीले हेऱ्यौँ। अब त्यस पश्चात हामीले फर्मेट पेन्टरको कुरा हेर्दैछौँ। जहिले मैले यो चाहिँ ल यसलाई यसरी सेलेक्ट गरेँ र यसको यहाँ हाइलाइट गर्दै यो ल पहेँलोले हाइलाइट गर्दै अनि कलर पनि यसलाई चाहिँ मैले अलिकति थोरै कुरा चेन्ज गरिदिएर यो टाइप्सले चाहिँ चेन्ज गर्दै कलर पनि त्यहाँ भएको छ। ल हाइलाइट गरिदिएँ अनि यसलाई सबै मैले ठुलो लेटरमा नै बनाइदिएँ। ल अब ल यो टाइप्सको चाहिँ हामीले यहाँनिर एउटा के गरेँ भन्दा हाइलाइट गरेर चाहिँ यो टाइटल चाहिँ मैले यस्तो टाइप्सको बनाएँ। अब यही टाइप्समा यहाँ मैले धेरै कुरा चेन्ज गरेको छ। ल यसको फन्ट साइज पनि मैले चाहिँ टाइम रोमनमा चेन्ज गरेको छु अनि यसलाई फन्ट स्टाइलमा पनि अलिकति ठुलो बनाएको छु। यो फन्टलाई चाहिँ हामीले सानो ठुलो गर्न किबोर्डबाटै कन्ट्रोल र सिफ्ट थिचेर हामीले ग्रेटर देन र लेस देनको एरो, यहाँ लेस देन एरो ट्याक्क क्लिक गर्यो भने सानो हुँदै जान्छ। कन्ट्रोल र सिफ्ट एकैचोटि थिच्ने र हामीले एकैचोटि यसलाई चाहिँ ग्रेटर देन लेस देनको साइनलाई चाहिँ हामीले तलमाथि गर्दै जाँदा यो प्लस प्लस हुँदै सानो ठुलो पनि यसरी हुँदै जान्छ। अब मलाई यतिको वर्ड चाहियो, ल यतिको चाहियो। अब यो हाइलाइटमा त मैले यहाँ विभिन्न कुराहरू सबै कुराहरू चेन्ज गरेको छु। अब यसमा कलरहरू पनि यहाँ केही कुरा राखेँ, ल कलर पनि मैले यस टाइप्सको बनाएँ। त्यस पछाडि यहाँ हाइलाइट गरेको छ, फन्ट साइज एउटा गरेको छ। अब यत्तिकै चाहिँ मलाई यो टाइटलमा पनि यो तल सबै यहाँनिर टाइटल राखेको छु। मलाई चाहिँ सबै कुरा ठ्याक्कै यही टाइटलमा चाहियो भने चाहिँ के गर्ने भन्दा सरस सेलेक्ट गर्ने अनि यो फर्मेट पेन्टर भनेकोमा यहाँ क्लिक गर्ने। त्यस पछाडि चाहिँ मैले के गर्छु भन्दाखेरि यो ठाउँमा पनि मलाई चाहिएको भने यति मैले सेलेक्ट गरिदिन्छु। ल यति सेलेक्ट गर्ने बित्तिकै यहाँ मलाई जस्तो चाहिँ यहाँ चाहिएको छ त्यही कुरा चाहिँ यहाँ तल गएर फर्मेट पेन्टरमा चाहिँ के हुन्छ त भन्दाखेरि सेभ हुने गर्दछ। अब फेरि मैले यहाँ सेलेक्ट गरेँ र यो फर्मेट पेन्टरमा क्लिक गरेँ भने अब मैले यति गरेँ, यहाँ तल यो डकुमेन्ट छ, यहाँ मैले डबल क्लिक गरेँ भने चाहिँ जुन जुन ठाउँमा यहाँ अघि चाहिँ सुरुमा मैले एकचोटि मात्रै क्लिक गरेको थिएँ, यहाँ हेर्नु होला। जस्तै यहाँ सर यति सेलेक्ट गरेँ, मैले फर्मेट प्रिन्टरमा एकचोटि क्लिक गरेँ, यहाँ तल गएर यतिलाई सेलेक्ट गरेँ, सकियो। फेरि यहाँ फर्मेट प्रिन्टर युज हुँदैन। तर मलाई चाहिँ अब धेरै ठाउँमा चाहिँ यस्तो के गर्ने, टाइटलमा चाहिँ यही तरिकाले हाइलाइट गरिराख्नु पऱ्यो अथवा टाइटल बनाइराख्नु पऱ्यो भने चाहिँ सेलेक्ट गर्ने, यो फर्मेट प्रिन्टरमा डबल क्लिक गर्ने, त्यस पछाडि चाहिँ मैले जुन जुन ठाउँमा गएर सेलेक्ट गर्छु त्यति फेरि फर्मेट प्रिन्टरमा यहाँ क्लिक भइरहेछ। फेरि तलतिर जान्छु, मैले जति सेलेक्ट गर्छु सबै फन्ट पनि त्यत्तिकै हुन्छ। अनि यसमा पनि सबै कुराहरू अघि टाइटलमा जे जे बनाएको छ त्यो कुरा चाहिँ ठ्याकठ्याकी गरेर चाहिँ यो चाहिँ कपी हुन्छ। अब यसलाई मलाई चाहिएन भने फेरि यो फर्मेट प्रिन्टरमै गएर क्लिक गर्छु, यो गर भने चाहिँ हट्ने गर्दछ। हामीले लगभग सबै यहाँदेखि यतिका कुराहरू यहाँबाट सर यति कुराहरू फर्मेट प्रिन्टरको पेस्टहरूको कुराहरू यहाँसम्म हेरौँ। अब मैले यसलाई सबै फेरि नर्मल्ली नै यहाँनिर बनाइदिएँ। अब यस्तै गरिसकेपछि अब हाम्रो यतातिरको कुरा जाउँ। अब यहाँ गइसकेपछि चाहिँ हामीले यसलाई चाहिँ मार्जिनहरू अथवा यहाँ चाहिँ एलाइनमेन्ट युज गरेको हुन्छ। हामीले चार प्रकारका एलाइनमेन्ट, राइट, लेफ्ट, सेन्टरहरू चाहिँ गरेर हामीले यहाँ चार प्रकारको एलाइनमेन्टहरू हुन्छ। यो एलाइनमेन्टलाई युज गर्दाखेरि चाहिँ अब हामीले यहाँ धेरै डकुमेन्टहरू ठुल्ठुलो टाइप गर्नु पर्यो। यहाँनिर छेउमा यहाँ मिलेको छैन, यो वर्ड यहीँ सकिएको छ, यो वर्ड अलिक परतिरसम्म गएको छ, यहाँ सबैको अगाडि त मिलेको छ हाम्रो, तर पछाडिपट्टि मिलेको छैन। र यो सबै मिलाउनु पर्यो भने अब हामीले डकुमेन्टलाई यो जम्मै मिलाउनु पर्यो भने यसरी कन्ट्रोल ए गरियो भने सबै सेलेक्ट हुन्छ। कहिलेकाहीँ हामीलाई चाहिँ भयो जति सबै डकुमेन्ट चाहियो अथवा सबै डकुमेन्टलाई एकैचोटि सेलेक्ट गर्नु पर्यो भने कन्ट्रोल ए टाइप गर्ने र यो सेलेक्ट हुन्छ। नत्र चाहिँ यहाँ क्लिक गरेर यसरी सर यसरी एरोलाई नछोडिकन चाहिँ हामीले तलसम्म माउसलाई सर तान्दै लाँदा पनि भयो यति सेलेक्ट गर्न। र कहिलेकाहीँ चाहिँ हामीलाई स्पेसल सेलेक्ट गर्नु पर्यो, जस्तै मलाई यहाँदेखि यहाँसम्मको वर्ड सेलेक्ट गर्नु पर्यो भने मैले कर्सरलाई यहाँ लगेर क्लिक गर्ने, यहाँ क्लिक गर्ने। अब यहाँदेखि मलाई जहाँसम्म सेलेक्ट गर्नु परेको छ, जस्तै यो चुजसम्म सेलेक्ट गर्नु परेको छ भने यहाँ एकछिन क्लिक नगर्ने, तर यहाँ सर ल्याएर यहाँसम्म राख्ने। अब के गर्ने भन्दा किबोर्डमा रहेको सिफ्टलाई क्लिक गर्ने, सिफ्ट क्लिक गर्ने र यहाँ आएर एकचोटि क्लिक गरिदिने, ठ्याक्कै के हुन्छ भन्दाखेरि त्यति ठाउँमा सेलेक्ट हुन्छ। यो चाहिँ हामीलाई कहिलेकाहीँ चाहिन सक्छ। यो फेरि एकचोटि म भन्छु, यहाँ क्लिक गर्ने, मलाई यो फर इक्जाम्पलको युसम्म यहाँनिर सेलेक्ट गर्नु पर्यो भने यहाँ पुर्याउने कर्सरलाई फेरि यहाँनिर पुर्याउने, पहिलोचोटि यहाँ क्लिक गर्ने, यहाँ टाइप भएको यहीँनिर उफ्रिरहेको छ। त्यस पछाडि यो ठाउँमा आउँछु, अब सिफ्टलाई क्लिक गरेर यहाँ एकचोटि क्लिक गर्ने बित्तिकै ठ्याक्कै सेलेक्ट हुन्छ। कहिलेकाहीँ एउटा मात्रै वर्ड सेलेक्ट गर्नु पऱ्यो भने यो वर्ड इलिमेन्ट्सलाई मात्रै सेलेक्ट गर्नुपर्छ भने यहाँ डबल क्लिक गरिदिँदाखेरि पनि जुन वर्डमा क्लिक गर्ने हो त्यो सेलेक्ट गर्ने हो, यो डिफ्रेन्टलाई सेलेक्ट गर्नु पऱ्यो, यहाँ गएर डबल क्लिक गर्छु मैले, डबल क्लिक गर्छु, ठ्याक्कै त्यति वर्ड सेलेक्ट हुन्छ। एउटा एउटा वर्ड सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ सजिलो, हामीले डबल क्लिक गऱ्यो भने त्यो वर्ड चाहिँ सेलेक्ट हुने गर्दछ, नत्र यसरी सेलेक्ट गर्दा पनि भयो। तर यसरी सेलेक्ट गर्दा हामीलाई ठ्याक्कै चाहिएको भन्दा कोही बेला ओर हुन्छ पर हुन्छ, त्यस्तो अवस्था। अब डिफ्रेन्टको पनि यहाँ ईसम्म मात्रै सेलेक्ट गर्नु पऱ्यो यहाँदेखि भने सबैभन्दा सजिलो तरिका भनेको यहाँ क्लिक गर्ने, अब यो कहाँ यहाँसम्म सेलेक्ट गर्ने हो भने यहाँ ल्याउने, सिफ्ट थिच्ने, त्यस पछाडि एकचोटि ट्याक्क क्लिक गर्ने, यो डिफ्रेन्टको ईदेखि यता सेलेक्ट भयो। सेलेक्ट गर्ने चाहिँ हाम्रो सजिलो तरिका। अब मैले अलाइनमेन्टको कुरा गर्दै थिएँ, अब यहाँ सर सेलेक्ट गर्छु मैले। अब यो मैले यता लेफ्टतिर बनाउनु पऱ्यो भने उतापट्टि मिल्छ है, यता पछाडि सर मिल्यो, अगाडि मिल्ने नै। हामीले यहाँ क्लिक गऱ्यो भने यसरी के हुन्छ त, बिचमा रहेर हुन्छ, यता गऱ्यो भने राइट अलाइनमेन्ट लेफ्ट अलाइनमेन्ट हुन्छ। र यो सबैभन्दा सुरुमा चाहिँ लास्टमा रहेको छ यो जस्टिफाई भनेको छ, यो जस्टिफाईमा चाहिँ क्लिक गर्ने हो। हामीले डकुमेन्टहरू प्रायः युज गर्दाखेरि जस्टिफाईमा क्लिक गर्ने, कन्ट्रोल ए गर्ने, सबै सेलेक्ट हुन्छ। कन्ट्रोल जे गर्दा पनि भयो, कन्ट्रोल जे गर्यो भने के हुन्छ त, जस्टिफाई हुन्छ। कन्ट्रोल एल गरियो भने लेफ्ट अलाइनमेन्ट, कन्ट्रोल are गरियो भने राइट अलाइनमेन्ट हुन्छ है। यहाँ माथि रहेको यहाँ सर्दै यहाँ सर्दैछ, यहाँ विचार गर्नु होला, मैले यहाँ माथि क्लिक गरेको छुइनँ, जस्ट किबोर्डबाट प्रेस गर्दैछु, कन्ट्रोल एल गर्ने बित्तिकै यहाँनिर लेफ्टतिर चाहिँ आउने गरौँ, यहाँ लेफ्टमा आयो। कन्ट्रोल are गरेँ मैले, राइटतिर गयो, कन्ट्रोल जे गरेँ, ए जस्टिफाई भयो ठ्याक्कै। यो हामीले डकुमेन्टमा हामीलाई प्रायः युज गर्ने चाहिने भनेको जस्टिफाई हो। पछाडि पनि ठ्याक्कै मिल्नु पर्यो, अगाडिपट्टि पनि ठ्याक्कै मिल्नु पर्यो। अब यसको साइजहरू भनेको त अब हामीले यहाँनिर अर्को डिजाइनहरूमा गएर अरू अरू साइज हुन्छ, यो त्यसभन्दा पछाडिको कुरामा म भन्छु, अहिले मैले होम ट्याबको मात्रै कुरा गरिरहेको छु। त्यो कारणले गर्दा यहाँ जस्टिफाई यहाँसम्म भयो। अब यस पछाडि मैले भनेको के गर्नु पर्यो भन्दा कहिलेकाहीँ चाहिँ नम्बरिङहरू दिनुपर्ने हुन्छ। जस्तै यहाँ लु अनि यो पर्सनालिटी, यहाँनिर चाहिँ एउटा एउटा वर्डलाई चाहिँ मैले नम्बरिङ दिँदै जानुपर्ने अवस्था भयो भने चाहिँ, जस्तै लुकलाई यहाँ नम्बरिङ दिनु पऱ्यो भने यहाँबाट बुलेटहरू युज गर्नु पऱ्यो भने यहाँनिर बुलेट युज गरिन्छ। अब डिफाइन न्यू बुलेट भनेर चाहिँ यहाँ क्लिक गरियो भने त्यस पछाडि यहाँ सिम्बलमा गयो भने अब हामीले कस्तो खालको बुलेटहरू चाहिँ दिने यी सबै छ। ल मलाई चाहिँ मानिलिउँ ल राइट किसिमको चाहिँ बुलेट युज गर्नु पऱ्यो भने यहाँ ओके गरिदिन्छु मैले, र फेरि ओके गरिदिन्छु। यो लुक्सको अगाडि चाहिँ यहाँनिर यो बुलेट आउँछ। अब पर्सनल यसको यहाँ एकचोटि ब्याक गर्ने र यहाँ इन्टर गर्ने बित्तिकै यहाँ बुलेट आउँछ। अब यहाँ फेरि मैले यो छेउमा गएर जब बुलेट अथवा नम्बरिङहरू दिन्छु, यहाँ इन्टर थिच्ने बित्तिकै यहाँ नम्बर आउँछ। अब ओके, ल मैले जे जे टाइप गर्नु पऱ्यो फेरि इन्टर गर्ने बित्तिकै यसरी नम्बरिङहरू या बुलेट हुन्छ। यो बुलेट चाहिँ मलाई ठिक लागेन, अर्को चेन्ज गर्नु पऱ्यो भने फेरि यहीँनिर सेलेक्ट गर्ने। अब यहीँ गएर चाहिँ मैले यहाँ गएर यस्तो बुलेटमा यो राख्नु पऱ्यो भने पनि यहाँ गएर राख्न सक्छु। त्यस पछाडि मलाई अझ यस्तो किसिमको चाहियो भने पनि यहाँ गएर राख्न सक्छु। अब नम्बरिङ चाहियो भने पनि मैले त्यसै गरेर चाहिँ यहाँनिर नम्बरिङहरू यहाँ जाने। अब नम्बरिङ पनि कस्तो किसिमको टाइप गर्ने, एबिसी गर्ने हो कि 1 2 गर्ने हो कि, अब क ख अ आ इ पनि कसरी नम्बरिङ गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले यहाँभन्दा अगाडि नै एउटा भिडियो बनाइसकेको छु। त्यसमा नेपाली पेज नम्बर दिने तरिकादेखि लिएर सम्पूर्ण कुराहरू कसरी गर्न सकिन्छ भन्ने कुरा म यो भिडियो यहाँ तल डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, त्यहाँ पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ। र नम्बरिङ एबिसिडी यसरी चाहियो भने पनि यो टाइपले चाहिँ नम्बरिङहरू सर हामीले चाहिँ गर्न सकिन्छ। जस्तै क्वेसनहरू बनाउनु पर्यो, केही केही कुराहरू गर्नु पर्यो भने हामीलाई नम्बरिङहरू चाहिने गर्दछ। त्यो अवस्थामा पनि यहाँ गएर चाहिँ मैले नम्बरिङहरू टाइप गर्न सक्छु। त्यस पछाडि यहाँ छ अर्को चाहिँ सब टाइटल अथवा नम्बरिङको भित्र पनि हामीले अर्को अर्को नम्बरिङहरू राख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ ए भन्ने टाइप्समा चाहिँ यहाँनिर जस्तै क्वेसनहरू बनाउँदा इङ्ग्लिसहरूको ल मानिलिउँ क्वेसन बनाउँदाखेरि चाहिँ यहाँनिर सुरुमा खाली ठाउँ भर्ने, अनि तलतिर गएर चाहिँ के के टेक्स्टहरू छ। अब यसभित्र पनि अरू अरू नम्बरिङ यहाँ एबिसिडी भनेर यो टाइप्सले हुन्छ नि, यसरी एबिसिडी अथवा चाहिँ आइआई भनेर यो टाइप्सले यहाँ नम्बरिङहरू राख्नु पर्यो भने पनि यसरी चाहिँ यहाँ आई गरेर ल गरेर यो आइआई यो टाइप्सले चाहिँ यहाँ नम्बरिङहरू आयो, यसरी आउँछ। अब यसलाई चाहिँ मिलाउँदाखेरि यहाँ कसैकोमा चाहिँ यो ठ्याक्कै यो वर्डहरूमा यहाँ नमिलेको कारणले अब यहाँदेखि यहाँसम्म धेरै ग्याप रह्यो, यस्तो भयो भने यहाँ माथि जानु होला। यसमा यहाँ क्लिक गरेर सर यसरी तान्ने हो, सर तान्ने। अब तल्लोमा फेरि यसलाई चाहिँ ब्याक गरिदिने, यो ब्याक गरेपछि हट्छ, यतिसम्म ब्याक गर्ने, माथिसम्म आउन्जेल। अब इन्टर गरेपछि अटोमेटिकली के हुन्छ त नजिकै आउँछ। यो पनि अब फेरि यति हुन्छ। अब चाहिँ हामीले क्लिक गर्यो भने यदि यसरी टाढा आयो भने फेरि यहाँ गएर चाहिँ हामीले यसलाई क्लिक गरेर अथवा यहाँ क्लिक गर्न सकिन्छ। त्यस पछाडि चाहिँ यहाँ माथि रहेको यो दुईटा एरोहरूमध्ये चाहिँ हामीले कुन यसलाई तल माथि तानेर चाहिँ यहाँनिर नम्बरिङहरू ट्याक्क मिलाउन सकिन्छ। यसमा रहेको वर्डहरू यसरी ठ्याक्क तल माथि भएको छ भने यो टाइप्सले चाहिँ हामीले के गरिन्छ भन्दाखेरि डकुमेन्टहरूमा हाम्रो अब बीको पनि अब हामीले चाहिँ यहाँनिर 1 2 गर्नु भने यसलाई ब्याक दिने, ब्याक गरेर चाहिँ यहाँबाट हामीले अब तपाईँहरूले कस्तो किसिमको ABCD दिने हो कि 1 2 दिने हो कि यो टाइप्सले पनि यहाँनिर I number दिने भने यसरी, फेरि II दिने भने यसरी, यो टाइप्सले चाहिँ यहाँनिर गएर डकुमेन्टहरूमा चाहिँ नम्बरिङहरू पनि यहाँनिर दिन सकिन्छ। बुलेटहरूको यो नम्बर दिनु पऱ्यो भने यसरी हामीले नम्बरिङहरूको मैले यसलाई सबै कन्ट्रोल जेड गर्दै गर्दै गएर यहाँ भएको सबै कुरालाई यो धेरै नम्बरिङ भएको कुरालाई यहाँसम्म हटाइदिएँ। ल अब यो नम्बरिङको कुराहरू पनि यहाँ भयो, एलाइनमेन्टको कुरा भयो। अब कहिलेकाहीँ चाहिँ हामीले डकुमेन्टमा यहाँ धेरै ग्यापहरू रहेको हुन्छ, त्यस्तो भयो भने यहाँ गएर यो छेउमा यहाँनिर क्लिक गर्ने, यहाँनिर लाइन स्पेसिङहरू भनेको छ, प्याराग्राफ स्पेसिङ, यसमा क्लिक गरेर चाहिँ यहाँ रिमुभ स्पेस गऱ्यो भने यहाँनिर हट्छ। अब हामीले कहिलेकाहीँ चाहिँ अलिकति धेरै ग्यापहरू चाहियो, ठुल्ठुलो यत्तिको चाहिन सक्छ कहिलेकाहीँ चाहिँ। ल यस्तो गर्नु पऱ्यो भने कतिको ग्याप राख्ने, लाइनमा बिचमा स्पेसहरू कतिको राख्ने, त्यसलाई चाहिँ यहाँ गएर क्लिक गर्ने। त्यस पछाडि स्पेसहरू चाहिँ ल यति धेरै राख्ने भने यहाँ जाने, यसलाई चाहिँ अझै कम गर्ने भने यहाँ राख्ने। यसरी यो टाइप्सले चाहिँ हामीले के गर्न सकिन्छ, प्रायः 1मा राख्यो भने हामीले धेरै खाँदिएको चाहिँ यहाँनिर लेटरहरू धेरै खाँदिएको हुन्छ यसरी। अब हामीलाई डकुमेन्टमा नर्मली रूपमा कति रूपमा चाहिन्छ त्यही अनुसार चाहिँ यहाँ गएर स्पेसहरू पनि हामीले मिलाउन सक्छौँ। प्रायः हामीले नर्मल्ली अलिकति फराकिलो हुने गरी राख्दा 1.15मा चाहिँ हामीले राख्न सकिन्छ। यति गऱ्यो भने यहाँ कुरा हुन्छ। अब फेरि हामीले यहाँ सर सेलेक्ट गर्ने, यहाँसम्मको कुरा गरियो हामीले, यहाँदेखिको कुरा गरियो। अब यसमा गएर चाहिँ केही स्याडोहरू हामीले लाउनु पर्यो पछाडि ब्याकग्राउन्डमा भने यहाँ हाइलाइट भन्दा नि पछाडि सर गरेर चाहिँ यो अब हाइलाइट गर्दा त्यति हुन्थ्यो, यो पछाडि गएर चाहिँ यसमा थेम कलरहरू यसमा केही स्याडोहरू लाउनु पर्यो भने यस्तो तरिकाले चाहिँ हामीले जति सेलेक्ट भएको हुन्छ त्यति सेलेक्ट भएकोमा चाहिँ यहाँ चेन्ज हुने हो। टाइप गरेर यसरी अझै अझै हामीले यसमा लगेर फेरि अर्को अर्को कलरहरू थप्दै थप्दै पनि यसरी हामीले के गर्न सक्छौँ भन्दा मिलाउन सक्छौँ। यो टाइप्सले चाहिँ विभिन्न यहाँनिर कलरहरू फिल गर्न सक्छौँ। र अब हामीलाई यसमा गऱ्यो। अब कहिलेकाहीँ चाहिँ यहाँनिर हामीलाई के चाहिन्छ भन्दा बक्सहरू चाहिने गर्छ। कहिलेकाहीँ चाहिँ यो लेटरलाई हामीले यता दायाँ बायाँ तल माथि चाहियो। ल यो थेम्स एन्ड स्टाइल अल्सो भनेको वर्डलाई चाहिँ मलाई अलिकति ओरतिर ओरतिर चाहियो भने यहाँबाट जान सक्छौँ हामीले, थोरै ओरतिर अथवा बिचमा राख्ने हो कि यहाँ टाइटल कता राख्ने, जति सेलेक्ट गर्ने हो त्यति चेन्ज हुँदै जान्छ। फेरि यसलाई उता उता लानु पर्यो भने ट्याक्क यहाँ क्लिक गर्दै गर्दै यसरी चाहिँ जाने हो। त्यस पछाडि यहाँबाट हाम्रो एरेन्ज गर्न सर्ट गर्न सकिन्छ। सर्ट गर्ने भनेको चाहिँ जस्तै मैले यहाँनिर वर्डहरू ल यहाँ मैले 4-5 वटा वर्डलाई ल्याएँ, यो डकुमेन्ट यो टाइप्सले चाहिँ यतिलाई ल्याएँ, अझै यहाँ तल चाहिँ ल यसरी टाइप गरेँ। अब यो वर्डलाई चाहिँ मलाई चाहिँ के चाहियो भन्दा अल्फाबेटिकल अर्डरहरूमा चाहियो। यो चाहिँ यहाँ डी भएको यहाँ माथि छ, कोही सी भएको मुनतिर छ, ए भएको अझै तल छ, डब्लु तल छ भने यसलाई सर सेलेक्ट गर्ने। मलाई चाहिँ अब अल्फाबेटिकल्ली सर्ट गर्नु पर्यो भने चाहिँ यहाँ जाने। त्यस पछाडि यहाँ हेर्नुलाई यहाँ क्लिक गर्ने छ, यहाँ सर्ट भन्ने छ, यो सारेको भन्दा अलिकति वरतिर यो ठाउँमा गएर चाहिँ मैले यहाँ क्लिक गरेर मलाई अब कस्तो चाहियो त, प्याराग्राफहरू यहाँनिर चाहियो अथवा हेडिङलाई गर्ने हो कि कुन टाइप्समा गर्ने भन्दा एसेन्डिङ डिसेन्डिङ कुन टाइप्समा गर्ने भन्दाखेरि यहाँ हाम्रो टेक्स्टहरूलाई नै गर्ने हो नि त। यहाँ नम्बर छैन, मैले टेक्स्टहरूलाई गर्दैछु भने यो त टेक्स्टमा रहेको छ भने यसमा चाहिँ ओके गरिदिएँ भने अब के भन्छ, सुरुमा ए भएको आयो अनि बी छैन, सी डी, यसरी चाहिँ अल्फाबेटिकल्ली के भयो त भन्दाखेरि ठ्याक्कै यो चाहिँ सर्ट भयो यसमा रहेको। अब कहिलेकाहीँ मैले चाहिँ नम्बरलाई सर्ट गर्नु पऱ्यो भने जस्तै यहाँनिर मैले यहाँ टाइप गरेँ नम्बरहरू, ल अब मलाई यो वर्डहरू सानो ठुलो तल माथि जता पायो त्यतै छ यहाँनिर। अब यसलाई चाहिँ मलाई अल्फाबेटिकल्ली तरिकाले अथवा सानोबाट ठुलो लेटरहरूमा चाहिँ यहाँनिर चाहियो भने पनि यसलाई यसरी सेलेक्ट गर्ने, यही सर्टमा जाने, यहाँ छेउमा क्लिक गर्ने र यहाँनिर के भनेको छ भन्दा यहाँ उसले अटोमेटिकली चिनी पनि हाल्छ नम्बर टेक्स्ट कस्तो किसिमको भन्ने। यहाँ नम्बरमा अटोमेटिकली रूपमा यहाँ सेलेक्ट भएको छ। अब एसेन्डिङ अथवा डिसेन्डिङ अर्डर कस्तो चाहियो, मलाई एसेन्डिङ चाहियो, माथि सानो अनि ठुलो ठुलो चाहियो भने यहाँ क्लिक गर्ने बित्तिकै एक, एकभन्दा अलिक ठुलो 5, 23, 44 यसरी चाहियो। अब डिसेन्डिङ चाहियो भने पनि यहाँ गएर तलतिर डिसेन्डिङमा गर्ने। अब चाहिँ के हुन्छ, उल्टो आउँछ, सबैभन्दा ठुलो माथि आउने भयो, अलिक सानो तल, अझै सानो तल, यो टाइप्सले चाहिँ के भयो भन्दाखेरि ठ्याक्कै सर्टहरू चाहिँ यहाँनिर भयो। यसरी सर्ट गर्नु पऱ्यो भने नि यहाँबाट चाहिँ हामीले काम गर्न सक्छौँ। यति कुरा हेऱ्यौँ। अब हामीलाई कहिलेकाहीँ चाहिँ यो यस्तो भनेको चाहिँ यो हाम्रो यसमा हामीले यहाँ क्लिक गऱ्यौँ भने यो के हुन्छ भन्दा प्याराग्राफहरू चाहिँ हामीले इन्डमा सबै प्याराग्राफको अन्तिम अन्तिममा चाहिँ यहाँबाट इन्ड भएको छ है, यो प्याराग्राफ यहाँ इन्ड भएको छ, यहाँ भएको छ, यहाँ भएको छ भन्ने टाइप्सले चाहिँ यसले चाहिँ के देखाउँछ भन्दा प्याराग्राफको इन्डहरूमा चाहिँ सबै कुरा यो आउने गर्दछ। यो हामीलाई त्यति खासै चाहिँदैन पनि, यसलाई यहीँ क्लिक गर्दाखेरि यसमा हट्ने गर्दछ। र अब हामीलाई कहिलेकाहीँ बक्स चाहिन्छ, हाम्रो अङ्ग्रेजीहरूको पनि चाहिँ ल इङ्ग्लिस क्वेसनहरू मैले टाइप गर्ने बेला चाहिँ कहिलेकाहीँ लेटरहरू भयो अथवा कहिलेकाहीँ चाहिँ विभिन्न स्टोरीहरू हुन्छ, त्यसलाई बक्समा पनि राख्नुपर्ने हुन्छ। यसरी सेलेक्ट गर्ने, यहाँ छ यो बक्समा यहाँ क्लिक गरिसकेपछि यो बोर्डर भनेको छ। अब यो बोर्डरमा गएर चाहिँ हामीले कस्तो किसिमको यहाँ अल बोर्डर राख्ने हो भने यहाँ सबै कुरा डकुमेन्टको कहाँ कहाँ छ त्यहाँ बोर्डर भएर सर आइदिन्छ। अब इनसाइड चाहियो, आउटसाइड चाहियो, यहाँ आउटसाइडमा चाहियो भने ठ्याक्कै यसरी के हुन्छ त यो बक्स चाहिँ हाम्रो वरिपरि रहेर चाहिँ यहाँनिर ठ्याक्कै बक्सहरू चाहिन्छ। यसरी हामीलाई कहिलेकाहीँ चाहियो। अब यो बक्सलाई फेरि यहीँबाट हटाउनु पऱ्यो भने मैले यहाँ क्लिक गरेँ, नो बोर्डरमा क्लिक गरिदिन सक्छु। अब यो बक्सलाई चाहिँ कहिलेकाहीँ हामीले राइटतिर चाहिन्छ, ल यसको राइटतिर चाहिँ मलाई ठ्याक्कै यसरी लाइन चाहियो भने पनि यो टाइप्सले गर्ने। फेरि मलाई लेफ्टतिर चाहियो भने लेफ्ट बोर्डरमा जाने, राइट लेफ्ट दुइटै चाहियो भने अब पालै पिलो यसरी गर्ने हो। चाहिएन भने मैले फेरि के गर्ने त नो बोर्डरमा क्लिक गरिदिन्छु, सबै कुराहरू चाहिँ हट्ने गर्दछ। यो अनुसारको आफूलाई जस्तो त्यो टाइप्सको चाहियो त्यो अनुसारको चाहिँ यहाँबाट बोर्डरहरू चाहिँ यहाँनिर राख्दै जान्छु। अब यस पछाडि भनेको चाहिँ यहाँनिर हेडिङहरू हामीले हेडिङ 1 हेडिङ 2हरू पनि यहाँनिर युज गर्न सकिन्छ। यसलाई चाहिँ जस्तै यहाँ लुकमा गएर क्लिक गरिदिएँ भने मैले यहाँ एबिसी गरिदिएँ अथवा ल हेडिङ 1मा क्लिक गरिदिएँ भने यो चाहिँ हेडिङको स्टाइल एउटै होस् भन्नको लागि, जस्तै अब यो लुक भनेकोमा जस्तो छ त्यस्तै तलतिर अब यो ठाउँमा पनि मलाई सेम यही कलरहरू यहाँ जस्तो छ त्यस्तै कुरा चाहियो भने पनि फेरि अब मैले यो हेडिङ 1मा क्लिक गरेको नि त 1मा क्लिक गर्ने बित्तिकै यसरी हुन्छ। फेरि तलतिर पनि अब मलाई यति चाहिँ हेडिङमा योभन्दा मुनि चाहिँ हेडिङ चाहियो, ठ्याक्कै त्यही स्टाइलमा चाहियो भने यहाँ गएर मैले के गर्छु फेरि हेडिङ 1मै क्लिक गरिदिन्छु। यो एउटै टाइप्सको चाहिँ हेडिङहरू हुने गर्छ। आफूले अब यो चाहे अनुसारको हेडिङ राख्न पनि सक्यो। यहाँबाट चाहिँ हामीले युज गरेर कस्तो कस्तो किसिमले क्रिएट स्टाइलहरू गरेर चाहिँ अर्को तरिकाले हामीले अब यहाँ स्टाइल 1 स्टाइल 2 भन्ने तरिकाले गएर अनि कलरहरू कस्तो मिलाउने त्यसरी पनि गरेर चाहिँ हामीले हेडिङको टाइटलहरू अथवा यसरी मिलाएर चाहिँ यहाँनिर राख्न सकिन्छ। अब यो त सेलेक्टको कुरा भइगयो, अल सेलेक्ट गर्यो भने यसरी अल सेलेक्ट हुन्छ, अथवा कति सेलेक्ट गर्ने थोरै कुराहरू सेलेक्ट गर्ने भने पनि त्यही अनुसारको हुन्छ। यसलाई बाहिर क्लिक गर्दा हट्छ, कन्ट्रोल ए गर्दाखेरि पनि सबै सेलेक्ट हुने हो। अब फाइन्ड एन्ड रिप्लेसको कुरा, फाइन्ड एन्ड रिप्लेसलाई मैले एकैचोटि यहाँ देखाउँछु। यो रिप्लेसमा क्लिक गर्ने बित्तिकै यहाँ फाइन्डको पनि यहीँ आउँछ, रिप्लेसको पनि यहाँ आउँछ। अब यसमा चाहिँ तपाईँले गएर कति वर्डमा जस्तै यहाँ सेलेक्ट गर्नुहोला, जस्तै मैले यो डकुमेन्टको यति ठाउँलाई सेलेक्ट गरेँ। अब यसमा चाहिँ मैले यहाँ फाइन्डमा गएर चाहिँ यहाँ कुन वर्ड हो, यहाँ अघि मैले यो सर्च गरेकोले यो देखाइरहेको छ। यहाँनिर चाहिँ जस्तै अफ भनेर यहाँ फाइन्ड गर्नु पऱ्यो भने नि यहाँ कुन कुन ठाउँमा चाहिँ यहाँनिर अफ छ यसले चाहिँ यहाँनिर देखाउने गर्दछ। अथवा यहाँ अलिकति धेरै भएको वर्ड मैले यु नै भनेर चाहिँ यहाँनिर टाइप गरेँ, फाइन्ड गर्ने। अब यो कुन कुन ठाउँमा चाहिँ यहाँनिर यु रहेको छ त्यो त्यो ठाउँमा चाहिँ यसले देखाउँदै जान्छ। सेलेक्ट गरेर मैले धेरैवटा चाहिँ एकैचोटि यहाँ हेर्नु पऱ्यो भने युमा यहाँ क्लिक गरेँ, मैले यु लेखेँ। अब यसमा हाइलाइट अल गरेँ भने यो जुन जुन ठाउँमा चाहिँ यहाँनिर यु लेखेको छ अथवा यु छ, जुन वर्ड छ त्यसलाई चाहिँ यहाँनिर यसले सबै चाहिँ यहाँ सेलेक्ट गरेर फेरि यो हाइलाइटमा यहीँ क्लिक गरेर क्लियर हाइलाइटमा यहाँ क्लिक गऱ्यो भने हटेर जान्छ। अब फाइन्ड नेक्स्ट गऱ्यो भने यहाँ यु देखाउँछ, फेरि नेक्स्ट गऱ्यो भने अर्को ठाउँमा यु कहाँ छ, त्यसरी यसले चाहिँ देखाउँदै देखाउँदै जान्छ। एक एकचोटिमा एउटा एउटा हेर्नु पऱ्यो भने यसरी गर्ने। अब यसलाई फेरि मैले यहाँ सेलेक्ट गरेँ र अब यहाँ रिप्लेस गर्नु पऱ्यो। कहिलेकाहीँ चाहिँ अब हामीले यो यु लेखेको ठाउँमा चाहिँ ल युलाई चाहिँ रिप्लेस पनि गरिदिनु पर्ने हुन्छ। युलाई चाहिँ मैले मी भनेर यहाँनिर ME me लेखेँ र यहाँनिर अब रिप्लेस अल गरिदिने अथवा रिप्लेस गऱ्यो भने सुरुमा एउटा एउटा चाहिँ यहाँनिर यो यु लेखेको छ। अब यहाँ युमा चाहिँ रिप्लेस यहाँ क्लिक गर्यो, रिप्लेसमा क्लिक गर्यो भने यु लेखेकोमा यहाँ मी भयो। अहिले भर्खर यु थियो, अब यो तल यु लेखेको यहाँ सेलेक्ट भएको छ, फेरि यसलाई रिप्लेस गर्ने हो भने यहाँनिर मी हुन्छ। यसरी एउटा एउटा वर्डहरू चाहिँ हुँदै जाने भयो। अब एकैचोटि चाहिँ हामीले रिप्लेस गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ त्यस्तो अवस्था आयो भने यसरी सेलेक्ट गर्ने, यहाँ रिप्लेसमा क्लिक गर्ने। अब युलाई चाहिँ मैले के गरेँ त रिप्लेस गरेको छ। अब यहाँ रिप्लेस अलमा क्लिक गरिदिने। जुन जुन ठाउँमा जस्तै यु भएको छ, यहाँ छ, यहाँ छ, हामीले हेरिराखेका छौँ, यहाँ छ। अब यसलाई मैले रिप्लेस अल गरिदिएँ भने यहाँनिर के भयो भन्दा यी 4 रिप्लेसमेन्ट भनेर यहाँनिर 14 रिप्लेसमेन्ट भनेर यहाँनिर देखायो। अब सबै कुराहरू चाहिँ यहाँ जुन जुन ठाउँमा रहेको छ, यहाँ यु भए ठाउँमा यहाँ सबैमा मी भयो, यहाँ पनि एमई भयो, यहाँ पनि मी भयो। उसले चाहिँ अब यहाँ वर्डहरूमा रहेको बिचबिचमा पनि त्यो वर्ड छ भने पनि त्यसले देखाइरहेको छ। मैले यसलाई कन्ट्रोल जेड गर्दै फेरि यसरी नै अन्डु भयो यो टाइप्सले। अब तपाईँहरूको यो विन्डो 16 हो, यो मेरो यहाँनिर वर्ड 16 हो। वर्ड 16मा चाहिँ यो क्रिएट पिडिएफ भनेर पनि यहाँनिर डाइरेक्ट हामीले पिडिएफलाई क्रिएट गर्न पनि यहाँ मिल्ने एउटा अप्सन दिएको छ। यो अरू अरूमा चाहिँ यहाँनिर अप्सन छैन। अब कहिलेकाहीँ हामीले यहाँनिर यो डकुमेन्टमा रहेको छ, यो डकुमेन्टलाई चाहिँ मैले पिडिएफको रूपमा पनि सेभ गर्नु पर्यो भने पनि यहाँ अब तपाईँले विन्डो 7 चलाउनुहुन्छ भने यहाँ माथि गएर चाहिँ यहाँ एउटा अफिस बटन हुन्छ, त्यहाँ क्लिक गर्नु होला, नत्र यसमा चाहिँ यहाँनिर फाइल छ। अब यो फाइलमा गएर चाहिँ यहाँ सेभ अथवा सेभ एज गर्दा पनि भयो। सेभ एज गरेर तपाईँले कुन ठाउँमा चाहिँ यहाँनिर दिस पिसीको पनि कुनमा अब डेस्कटपमै सेभ गर्ने भने यहाँ डेस्कटपमा क्लिक गर्नु होला। त्यस पछाडि डेस्कटपमा चाहिँ यहाँ मैले भिडियो प्रोभाइड्स अ भनेर यहाँ वर्ड डकुमेन्ट भनेको छ, यहाँ सेभ टाइप्स कस्तो टाइप्स गर्ने, अब यसमा क्लिक गर्नु। तपाईँले यदि यो पिडिएफमा चेन्ज गर्ने हो भने यहाँ पिडिएफ छान्नु होला। त्यस पछाडि चाहिँ यहाँनिर यसलाई सेभ गर्नु होला। अब सेभ गरिसके पश्चात चाहिँ यो डकुमेन्ट के भयो भन्दा पिडिएफको फर्मेटमा पनि सेभ भयो। तपाईँलाई जस्तो चाहियो त्यो डकुमेन्ट चाहिँ यहाँनिर पिडिएफको फर्मेटमा हुन्छ। कहिलेकाहीँ चाहिँ यो डकुमेन्टलाई ल यो पिडिएफ पनि सेभ गरेँ मैले, अब यो डकुमेन्ट सेभ गर्छु, यसलाई चाहिँ लक लाउनु पऱ्यो भने यहाँ फाइलमा जाने, यहाँ प्रोटेक्ट डकुमेन्ट छ, यहाँ प्रोटेक्ट डकुमेन्टमा क्लिक गर्ने। अब यसमा चाहिँ इन्क्रिप्ट विथ पासवर्ड भनेर छ। यहाँ पासवर्डमा चाहिँ मैले यहाँ जस्तै 1 2 3 4 1 2 3 4 भनेर यहाँ राखिदिएँ र ओके गरिदिएँ। र यसलाई फेरि रिइन्टर भन्छ, 1 2 3 4 भनेर मैले यहाँनिर ओके गरिदिएँ भने अब यसमा चाहिँ यो फाइलमा चाहिँ पासवर्ड यहाँ एड भयो। अब यसलाई चाहिँ मैले ल सेभ एज गरेर पनि यसलाई पनि मैले यहाँ डेस्कटपकै एउटा चाहिँ डेस्कटपमै चाहिँ यहाँनिर मैले एउटा फोल्डर बनाएँ। यहाँ फोल्डरमा न्यू DOC भनेर यहाँ एउटा फोल्डर बनाएँ र यो भित्र लगेर चाहिँ मैले यसलाई सेभ गरिदिएँ, ओके गरिदिएँ। अब यो डकुमेन्ट त्यहाँ गएर सेभ भयो, न्यू डकुमेन्ट भनेको छ, यहाँनिर गएर सेभ भयो र यो भिडियो प्रोभाइड अ भनेको छ। अब यसलाई खोल्दाखेरि चाहिँ यो त्यत्तिकै खोलिँदैन, अब पासवर्ड माग्छ उसले। फेरि 1 2 3 4 टाइप गरेर मैले ओके गरेँ भने यो डकुमेन्ट खुल्छ। अब यहाँ रङ पासवर्ड हाल्नु भने यहाँ खुल्दैन। जस्तै मैले 1 2 3 4 को ठाउँमा चाहिँ 1 2 3 र 5 यहाँ टाइप गरेर यहाँ ओके गरेँ भने इरर भन्छ, यहाँनिर पासवर्ड इनकरेक्ट भन्छ। यो टाइप्सले चाहिँ डकुमेन्ट खोल्दैन। हामीले कहिलेकाहीँ डकुमेन्टलाई सेक्योर राख्नु पऱ्यो भने पनि यसरी राख्न सकिन्छ। र अब यो राखेको डकुमेन्ट, यो डकुमेन्ट चाहिँ अब हामीले कसैलाई सेन्ड गऱ्यौँ, मेल गऱ्यौँ भने पनि उहाँ गएर पनि पासवर्डै माग्छ। यसरी चाहिँ हामीले पिडिएफ बनाएर अनि आफ्नो डकुमेन्टहरू छ भने पासवर्ड युज गरेर अनि पासवर्ड पनि त्यहाँ राखेर अथवा यो युज गरेर खोल्नु होला भन्ने टाइप्सले पनि आफ्नो नेमहरूको पासवर्ड राखिदिँदा पनि भयो। त्यो टाइप्सले पनि गर्न सकिन्छ। यहाँ गरेपछि खुल्छ। अब यसलाई नै हटाउनु पऱ्यो भने फेरि यहीँ गएर यो प्रोटेक्ट डकुमेन्टमा यहीँ क्लिक गर्ने हो। इन्क्रिप्ट विथ पासवर्ड भनेको छ, यो पासवर्डमा चाहिँ यो सबै हटाइदिने, हटाएर चाहिँ यहाँनिर ओके गरिदिने। अब यति गरिसकेपछि हाम्रो पासवर्ड हट्यो, सेभ भनेको छ, चेन्ज भएर सेभ भयो। अब यसलाई मैले ठ्याक्क खोल्नु पऱ्यो भने अब पासवर्ड माग्दैन, त्यसलाई त्यही नै गएर चाहिँ खोल्न सकिन्छ। पासवर्ड राख्नु पर्यो भने त्यही ठाउँमा गएर चाहिँ पासवर्डलाई हटाएर ओके गरिदिनु। हस् त, आजको यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई? आजको यो भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गर्नुहोला, साथीलाई सेयर गर्न पनि नभुल्नुहोला। साथै मैले आज यो डकुमेन्टमा अथवा यो भिडियोमा मैले होम ट्याबको बारेमा विभिन्न जानकारी दिएको छु। तपाईहरुलाई अझै केही कन्फ्युजनहरू छ भने कमेन्ट बक्समा यसको जानकारीहरू अथवा यसको बारेमा सोध्न पनि सक्नुहुनेछ। त्यस्तै गरी अब नेक्स्ट भिडियोमा म इन्सर्ट कीको बारेमा, त्यसबाट डिजाइन लेआउटदेखि लिएर सबै कुराहरू हामीले वर्डमा कसरी कसरी गर्न सकिन्छ भन्ने सबै कुराहरू चाहिँ बनाउँदै लानेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। हस् त, हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। आजलाई यति नै, बाई।